सुकुन चाहिएको छ तपाईलाई जिन्दगीमा, आनन्द चाहिएको छ तपाईलाई जिन्दगीमा, एकदमै हिम्मतको साथमा अगाडि बढ्न खोज्नुहुँदैछ तपाई जिन्दगीमा, यो 6-7 वटा कुरालाई तपाईले एकदमै ध्यान दिनै पर्छ, तपाईले आफ्नो जिन्दगीमा एप्लाई गर्नै पर्छ। मैले पनि भएको कुरा हो र मैले पनि गरेको कुरा हो। एकदमै सामान्य कुराहरू छ, तर यसलाई तपाईले आदत बनाउनै पर्छ। यो कुरालाई तपाईले आफ्नो जिन्दगीमा एप्लाई गर्नै पर्छ। यो कुराहरू के हुन् त? र अन्त्यमा म तपाईलाई एउटा यस्तो कुरा पनि भन्नेछु जुन कुरा तपाईलाई एकदमै धेरै नै जरुरी पनि छ। सुरुमा हामी कुरा गरौँ, पहिलो नम्बरमा छ समस्यासँग फेस गर्न सिक्नुहोस्। यो गर्नै पर्छ, किनकि जबसम्म तपाई समस्याहरू चुनौतीहरूसँग फेस गर्नुहुन्न, सामना गर्नुहुन्न, तपाई मजबुत बन्न नै सक्नुहुन्न। तपाई हामी मजबुत बन्न सक्दै सक्दैनौँ। हामीलाई के लाग्छ भन्दाखेरि हाम्रो समस्या जिन्दगीमा आउँदै नआओस्, हाम्रो जिन्दगीमा समस्या नआओस्, एकदमै राम्रो भइदियोस् भन्ने। तर समस्या त आउँछ, दुःख त हुन्छ, नराम्रो त हुन्छ, केही न केही चुनौतीहरू त आउँछ, त्यसलाई हामीले पार गर्नै पर्छ। र अक्सर हामी एक्सपेक्टेसनहरू राख्छौँ, कसैले आएर केही मलाई गरिदियोस् मेरो जिन्दगीमा, जुन कुराले जसले गर्दाखेरि मलाई एकदमै सहज होस् भन्ने पनि कहीँ न कहीँ हामी चाहन्छौँ। बट आफ्नो जिन्दगीको च्याप्टर आफैले लेख्ने हो। हो, तपाईँको जिन्दगीमा कोही तपाईँको साथ दिन सक्छ, कसैले कोही साथ रहन सक्छ, तर यसको मतलब यो नै होइन कि त्यो व्यक्तिले नै तपाईँको जिन्दगी बदलिदिन्छ। तपाईँले नै हो आफैले बदल्ने, तपाईँले नै हो आफ्नो च्याप्टर लेख्ने। सो तपाईँ जबसम्म समस्यालाई फेस गर्नुहुन्न तबसम्म तपाईँ स्ट्रङ बन्न सक्नुहुन्न, र जबसम्म तपाईँ स्ट्रङ बन्न सक्नुहुन्न तबसम्म तपाईँ अगाडि बढ्न नै सक्नुहुन्न। समस्या नै नआइदियोस् भन्ने कुरा सोच्नाले नै अक्सर हामीलाई स्ट्रेस मिल्ने गर्छ, झन् समस्या निम्तिने गर्छ। त्यसैले समस्या आएको छ भने त्यसलाई फेस गर्नुहोस्, सामना गर्नुहोस्, ठिकै छ भनेर सोच्नुहोस्, यो जिन्दगीको हिस्सा हो भनेर सोच्नुहोस् र समाधान गर्नतिर लाग्नुहोस्। दोस्रो नम्बरमा के हो भन्दाखेरि चाहिँ हामीले जिन्दगीमा कम्प्लेन गरेर बाँच्न छोड्नै पर्छ। आफ्नो जिन्दगीमा सुकुन शान्ति ल्याउनु छ भने सामान्य लाग्छ, तर हामी कम्प्लेन गरिरहेको हुन्छौँ, यस्तो भएन, भगवान्ले त मलाई यस्तो कुरा दिनु भएन, यस्तो मेरो जिन्दगीमा चाहिँ भएन, मेरै जिन्दगीमा यस्तो हुन्छ, किन हुन्छ? सो यो कुरा गरेर बाँच्न छोड्नै पर्छ। जे छ त्यसलाई स्वीकार गर्नुहोस्, जे बदल्न सक्नुहुन्छ त्यसलाई बदल्नुहोस् र कम्प्लेन गरेर बाँच्न छोड्नुहोस्। र तेस्रो नम्बरमा छ आफ्नो ह्याप्पिनेसको सोर्सलाई अरू व्यक्ति बनाउन छोड्नुहोस्। यानि कि मलाई कसैले केही भनिदियोस्, कसैले मेसेज गरिदियोस्, फोन गरिदियोस्, एटेन्सन दियोस्, कसैले राम्रो कुराहरू भनिदियोस्, तारिफहरू गरिदियोस्, अनि तपाईँ त्यो कुराहरूमा खुसी हुन खोजिरहनु भएको छ, बाँकी समयमा दुखी हुनुहुन्छ भने त्यो भनेको इमोसनली तपाईँ अरूमा डिपेन्ड हुनुहुन्छ। त्यो कुराले गर्दाखेरि तपाईँ अक्सर दुखी नै भइरहनु पर्छ, किनकि खुसी भनेको आफूभित्र हुन्छ, आफूले बनाउनै पर्छ। ती कुराहरू भनेको बाहिरी रूपमा तपाईँलाई खुसी बनाउने कुराहरू हुन्, भित्री रूपमा तपाईले खुसी हुनको लागि तपाईले आफैले नै खुसी बनाउनु पर्छ। अर्को चौथो नम्बरमा छ पास्टलाई लिएर रिग्रेट नगर्नुहोस्। हालाकि रिग्रेट हुन्छ, हामीलाई एकदमै रिग्रेट हुन्छ, गल्ती गरेको छौँ भने, केही नराम्रो गरेको छौँ भने, या कसैलाई केही भनेको छौँ भने, कसैले धोका नै दिएको छ, केही न केही कुराहरूमा रिग्रेट हुन्छ, यस्तो नगरेको भए हुन्थ्यो, यस्तो नभनेको भए हुन्थ्यो भन्ने हुन्छ। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ जिन्दगीमा रिग्रेट गर्ने ठाउँ नै छैन, किनकि जुन कुरा हामीले गरेको हुन्छौँ त्यो बेला त्यतिखेर त्यो कुराहरू जरुरी हुन्छ। कतिपय कुराहरू त्यो सिचुएसनमा हामीलाई त्यही नै आउँछ दिमागमा र हामी गरिदिन्छौँ, तर त्यो कुराहरू असफल हुँदा, त्यो कुराले भने जस्तो प्रतिफल नदिँदा हामीलाई गलत लाग्छ र हामीलाई पछि गएर रिग्रेट हुन्छ, बट त्यतिखेर सही नै लागेको हुन्छ। हाम्रो जिन्दगीमा अप्सन छ एउटा प्रेजेन्ट भन्ने। सो यो प्रेजेन्ट भन्ने अप्सनलाई यसको फुल फाइदा उठाउनुहोस्, यसमा जिन्दगी जिउन थाल्नुहोस्। हालाकि गाह्रो जस्तो हुन्छ, नराम्रो लाग्छ, रिग्रेट त हुन्छ, तर एक्सेप्ट गर्न खोज्नुहोस् जे भयो र सिक्नुहोस्, जे गरे मैले ठिक छ, गरी त हालेँ, अब योबाट म के गर्न सक्छु र त्यस्तै खालको गल्तीलाई नदोहोर्याउने खालको चाहिँ बन्नुहोस्। त्यो कमिटमेन्ट चाहिँ आफूसँग गर्नुहोस्, तर त्यसलाई लिएर रिग्रेट गरेर चाहिँ नबस्नुहोस्, किनकि रिग्रेट गर्नुहुन्छ जति तपाईँ त्यति नै तपाईँ पछाडि नै पर्नुहुन्छ, अगाडि बढ्न सक्नु हुँदैन। सो रिग्रेट गरेर नबस्नुहोस्। र अर्को पाँचौँ नम्बरमा छ, जस्तो कि तपाईँको जिन्दगीमा तपाईँले सोचिरहनु भएको छ भने कि मलाई कसैले बुझिदियोस्, मलाई कसैले मेरो समस्याहरूसँग लड्नको लागि मद्दत गरोस्, मेरो जिन्दगीमा मलाई सफल हुन मद्दत गरोस्, यो सबै उम्मिदहरू, यो एक्सपेक्टेसनहरू राख्न अलिकति कम गर्नुहोस्, सक्नुहुन्छ भने छोड्नुहोस्। हालाकि एक्सपेक्टेसन राख्नु नै गलत कुरा पनि होइन, हामी मानिस हौँ, त्यो स्वाभाविक रूपले हामी कहीँ न कहीँ कुनै न कुनै कुरामा कसै न कसैबाट हामी एक्सपेक्टेसनहरू राख्छौँ। एक्सपेक्टेसन राखिसक्दाखेरि चाहिँ यदि त्यो व्यक्तिहरू त्यो एक्सपेक्टेसनमा खडा भएन भने, यदि साँच्चीकै ती व्यक्तिहरूले पुरा गर्न सकेनन् भने, या त हामी जस्तो सोचेको छौँ ती व्यक्तिहरू त्यस्तो भइदिएनन् भने चाहिँ हामीले त्यसमा दुखी हुनु हुँदैन। यो कुरामा हामीले स्वीकार गर्ने क्षमता आफै नै ल्याउनुपर्छ। जस्तो तपाईँ हुनुहुन्छ या जस्तो तपाईँले सोच्नु भएको छ त्यस्तै नै कोही हुन्छ भन्ने हुँदैन, त्यो गलत पनि होइन। हामीले नै सोचेको जस्तो भइदिनु पर्छ, त्यो हाम्रो कन्ट्रोलमा छैन। सो यसलाई हामीले स्वीकार गर्न चाहिँ सिक्ने हो। कोही भइदियोस् मलाई बुझ्ने, कसैले मलाई आएर बुझिदियोस्, गरिदियोस्, सबै चिज सोचेर आफूलाई विक नबनाउनुहोस्, किनकि जिन्दगीको च्याप्टर तपाईँले नै लेख्ने हो, तपाईँको जिन्दगी तपाईँले नै बदल्ने हो, तपाईँ नै हो तपाईँको समस्यामा खडा हुने। सो आजैबाट आफूलाई स्ट्रङ बनाउन थाल्नुहोस्, आफूमा यो हिम्मत ल्याउनुहोस्। कोही साथ चाहिन्छ भने त्यो चाहनुसम्म गलत कुरा होइन, एक्सपेक्टेसन राख्नुसम्म गलत कुरा होइन, तर एक्सपेक्टेसनमै आफूलाई निराश बनाउनु चाहिँ गलत कुरा हो र त्यो चाहने क्रममा तपाईँ निर्भर रहनुहरूमा त्यो चाहिँ गलत कुरा हो। र अर्को छैटौँ नम्बरमा छ धैर्यता गर्न सिक्नु। कहिलेकाहीँ के लाग्छ, हामीले यदि कुनै कार्य गर्दैछौँ भने, केही त्यस्ता कामहरू गर्दैछौँ भने हामीलाई त एकदमै सफलता चाहिएको हुन्छ, त्यो कुराले सफलता दिइहालोस् भन्ने हुन्छ। तर कुनै पनि चिज भनेको समयमा, हामीले सोचेको समयमा मिल्छ भन्ने हुँदैन र अक्सर त्यो चिजहरू उपरवालाको हातमा हुन्छ। जहिले त्यो दिनु छ त्यतिखेर नै हामीलाई त्यसको प्रतिफल दिने गर्छ। कर्म गर्न मात्र छ हाम्रो कन्ट्रोलमा, सो हामीले कर्म गर्न छोड्नु हुँदैन, कर्म गरिरहनुपर्छ, मेहनत गरिरहनुपर्छ, तर त्यसको फल भनेको उपरवालाकै हातमा छ। हामीले यही रुल्सलाई फलो गरेर धैर्यता गर्न सिक्नै पर्छ। कुनै कार्य गर्नु हुँदैछ भने पनि, केही गर्नु हुँदैछ जिन्दगीमा भने पनि यो कुरालाई नै फलो गरेर जिन्दगीमा अगाडि बढ्न जरुरी छ। किनकि जति तपाईँ तडपिनुहुन्छ, जति तपाईँ रिजल्टको बारेमा सोच्नुहुन्छ, त्यति नै दुखी हुनुहुन्छ। र मैले यो कुरा अनुभव गरेको कुरा हो, जब तपाईँ यो भागवत गीतामा भनेको कुरालाई नै लिएर कर्म गर, फलको चिन्ता नगर भन्ने कुरालाई आफ्नो एउटा जिन्दगीको रुल्स बनाउनुहुन्छ, यानि कि यो कुरामा कमिटमेन्ट गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भने थोरै भए पनि तपाईँलाई सुकुन मिल्छ र बिस्तारै तपाईँ यो कुरालाई स्वीकार गर्दै जाँदा अवश्य तपाईँ जिन्दगीमा अगाडि बढ्न सक्नुहुन्छ र खुसी भएर बाँच्न सक्नुहुन्छ, सुकुन मिल्न थाल्छ। सो यो कुरालाई पनि ध्यान दिनुहोला। अर्को सातौं नम्बरमा छ, लास्ट नम्बरमा, दुखी भनेको सबैजना छन् यो दुनियाँमा। कोही केही कुराले दुखी छन्, जुन कुराले तपाईँ दुखी हुनुहुन्छ त्यो कुराले नभए पनि कुनै न कुनै कुराले दुखी छन्। आफूलाई कुनै व्यक्तिलाई हेरेर सामाजिक सञ्जालबाट होस् या कुनै पनि माध्यमबाट त्यो व्यक्ति त खुसी छ भनेर आफूलाई कम्पेयर गर्न छोड्नुहोस्। तपाईँलाई लाग्छ कि त्यो व्यक्ति खुसी छ, तपाईँले बस त्यो व्यक्तिको जिन्दगीको एउटा सानो पल, केही सेकेन्ड, केही मिनटको पललाई मात्र हेरिरहनु भएको छ र आफूलाई कम्पेयर गरिरहनु भएको छ। त्यो सानो पललाई हेरेर तपाईँ आफ्नो पुरा जिन्दगीलाई कम्पेयर गर्ने कोसिस नगर्नुहोस्। हर कोहीको जिन्दगीमा केही न केही समस्याहरू हुन सक्छ। आफ्नो समस्या यदि छ भने समाधान गर्न सकिन्छ भने समाधान गर्नतिर लाग्नुहोस् आजैबाट, अहिलेबाट। तर अरूको जिन्दगी त यस्तो छ, मेरो जिन्दगीमा किन भएन, अथवा ऊ खुसी छ म किन खुसी भइन, त्यो कम्पेयर गरेर, अथवा ऊ राम्रो छ म नराम्रो भए, यस्ता चिजहरूमा कम्पेयर गरेर बस्न छोड्नुहोस्। किनकि भगवानले सबैलाई फरक फरक बनाउनु भएको छ र फरक फरक किसिमले नै हामी बाँच्न पनि जरुरी छ र आफ्नो जिन्दगीलाई चलाउन जरुरी छ। सो कम्पेयर गर्न आजैबाट छोड्नुहोस् र जिन्दगीमा अगाडि बढ्नुहोस् यदि तपाईँलाई सुकुन चाहिएको छ भने। र मैले एउटा कुरा भनेको थिएँ, अन्तिममा भन्छु भनेर, त्यो कुरा के हो भन्दाखेरि जति पनि कुराहरू मैले भने, यो सातवटा कुराहरू एकदमै सरल र सजिलो जस्तो लाग्छ, गर्न सकिहालिन्छ नि, यो त थाहा भएकै कुरा हो जस्तो लाग्छ, तर जिन्दगीमा यसलाई आदत बनाउन चाहिँ जरुरी छ। यो कुरालाई बार बार तपाईँले याद दिलाउन चाहिँ जरुरी छ। कस्तो हुन्छ भन्दाखेरि कतिपय कुराहरू हामीलाई लाग्छ सजिलो छ, इजी छ, भइहाल्छ, तर त्यही कुराहरूलाई हामीले कन्सियस भएर हेरिरहेको हुँदैनौँ, यानि कि अवेर हुँदैनौँ त्यो कुरामा। हामी एकचोटि सुन्छौँ त्यो कुरालाई भइहाल्छ भनेर सोच्छौँ, तर त्यसलाई बार बार एप्लाई गर्दैनौँ आफ्नो जिन्दगीमा। सो त्यसलाई गर्नको लागि जब जब तपाईँको जिन्दगीमा कठिनाई आउँछ या समस्या आउँछ या कुनै पनि कुरा तपाईँ नकारात्मक तरिकाले सोच्नुहुन्छ, सो यस्ता कुराहरूलाई तपाईँले याद दिलाउन जरुरी हुन्छ र यो एउटा प्र्याक्टिस हो, प्रोसेस हो। यसलाई बिस्तारै प्र्याक्टिस गर्दै जाँदाखेरि नै तपाईँको जिन्दगीमा यो कुरा पनि तपाईँको एउटा आदत बन्दै जान्छ र तपाईँ सहज र सुकुन महसुस गर्न थाल्नुहुन्छ। सो यो भिडियो हेर्नुभयो होला, thank you so much video हेरिदिनु भएकोमा र अल the very best. यो कुरालाई फलो गर्नुहोस्।